यो चाहिँ यो युरोपको खाना डेलिभरी गर्ने के भन्छ रोबोट।
यसले अहिले खाना लिएर गएको।
यो अब यहाँ खोज्दैछ अब यसको उयो बाटो। यो यसरी यहाँ मान्छेहरूले डेलिभरी गर्छन्। यताबाट घुम्यो, यहाँ थुप्रो छन् यी। अब यसरी यो बत्ती बाल्दै माथिबाट बत्ती फुइँ फुइँ हिँडिरहेको छ। यो यसले चाहिँ प्रत्येक हामी यसले पछि त नगरौँ, त्यो पनि यहाँ रोक्यो है।
हामी यसलाई पछि गर्ने आज।
अब यहाँबाट क्रस गर्ने होला ऊ। अब यसलाई चाहिँ पसलबाट यसको चाहिँ निगरानी गरिरहेछन्। यसरी यो सामान अर्डर गर्छन् अनि सामान अर्डर गरिसकेपछि यहाँ यस्तो रहेका छन्।
यसलाई एकदम नियम पालना।
मान्छे उताबाट गाडी आएछ, उसले चाहिँ क्रस गर्न मानेन, ए एक्सिडेन्ट हुन्छ भनेर। मान्छे भन्दा पनि चेतनशील सामान लिएर गयो अब ऊ आफ्नो उयोतिर, आफ्नो डेस्टिनेसनतिर। ल हेर्नुहोस् यहाँ यसरी चट्ट त्यो कता जाने त्यो डिरेक्सन ऊ त्यही अनुसारले उताबाट पनि जान सक्थ्यो, तर उताबाट गएन त्यो। किन गएन देखाउ नि, उताबाट जान सक्थ्यो, त्यो उताबाट गएन। यो नियमपूर्वक यो जुन जेब्रा क्रसिङ हुन्छ नि त्यही बाटो हिँड्छ ऊ। हामी यसको पछि लाउनु त नहुने, त्यही पनि रमाइलो लागिरहेछ। किन यसलाई यहाँ रोक्यो? अनि यसरी हामीले अब शङ्का गर्न पनि सक्छ फेरि है, होइन? तर हामी चाहिँ अलि पछाडि पछाडि बस्नु पऱ्यो। यहाँ ऊ त्यहाँ पनि छ ऊ खाना डेलिभरी गर्ने रोबोट। अब ल अब यहाँबाट सर खाना लिएर सामग्री लिएर आफ्नो बाटो तात्यो। ऊ त्यहाँ चाहिँ उसले बत्ती बालेको थियो, यसले पनि डेन्जरको बत्ती बाल्यो पिपी गरेर होइन।
आज हेर्ने मौका पनि पाइयो।
हामी आज चाहिँ पछाडिबाट हिँड्दैथ्यौँ, टक्क यसलाई भेट्टैयो। अनि यसको पछाडि पछाडि अब यहाँबाट यसले सायद के गर्छ, त्यसले क्रस गर्छ।
यो यहाँ पनि जान्छ
ऊ ल हेर्नुहोस् यहाँ,
है।
ल हेर्नुहोस् ऊ त्यहाँ हरियो बत्ती बलिरहेछ। यो रातो बत्ती बले बेला यो क्रस गर्दैन। अब हरियो बत्ती बलेपछि यो यहाँ टक्क क्रस गर्छ। ऊ रातो बलिरहेको छ मान्छेको। रोबोटले खाना सामग्री सामानहरू लिएर डेलिभरी गर्दैछ। यो चाहिँ लन्डनको नर्थाम्पटन सहर हो। चिसो चिसो मौसम छ। यहाँका घरहरू पनि यस्ता यस्तै खालका हुन्छन्। हामी केही दिनको लागि घुम्न आएका थियौँ, त्यही भएर ठ्याक्कै आज यो यसको पनि दर्शन गर्न पाइयो रोबोटको। ल हेर्नुहोस् है, अब यो बत्ती बल्यो, टिटी गऱ्यो, अब यो क्रस गर्छ बाटो। अब ऊ ल हेर्नुहोस्, हामी यो मान्छे भन्दा नि चेतनशील। अब बाटो छोड्छ, आफ्नो बाटो लिएर जान्छ आफ्नो वे। अब यहाँबाट कता जाने हो डिरेक्सन हेर्छ अब यसले टक्क। ऊ अब उता पो जाँदो रहेछ होला, थोरै जाने हो त पछाडि पछाडि
ल फेरि हामीलाई
हो। अब त्यसले कहाँले अब ऊ सायद यहाँबाट बाटो भुल्यो कि सामान ल्याएर यहीँ हो कि थाहा छैन। ऊ यहीँ रोक्यो ल। ए होइन, पख पख। त्यहाँबाट ठक्क अगाडि जान लागेको थियो, त्यहाँ रोकियो ठाउँ नपुगेर मोडेर। अनि अहिले सिधै खाना लिएर अगाडि बढ्यो। त्यो भएपछि झन्झट पनि भएन, खाना लिएर जाने आनन्दले। ए अगाडि गइसक्यो ल, हामीभन्दा पनि छिटो पुई पुई त उडिसक्यो ल त्यो त। ल हेर्नुहोस्, रोबोटले सामानहरू डेलिभरी गर्दैछ, अगाडिपट्टि देख्न सकिन्छ। हामी चाहिँ यहाँबाट माथि जान्छौँ। चिसो चिसो मौसम छ यहाँको चाहिँ।
राम्रो देख्छ
यहाँका घरहरू चाहिँ सबै एकै किसिमका हुँदो रहेछन्, डिजाइनहरू यसलाई होइन त। यहाँ नयाँ घर बनाउनु पऱ्यो भने पनि यस्तै खालको बनाउनु पर्छ अरे यहाँ त, अर्को बनाउनु नपाइने।